नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल चैत्र महिनाको 8 गते आइतबार, चैत्र शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2026 मार्च महिनाको 22 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब लागौँ बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। जनताद्वारा अभिव्यक्त राष्ट्र निर्माणको दायित्व पूरा गर्न राष्ट्रपति पौडेलको आग्रह। अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष मगरको जोड। पार्टीलाई आधुनिक र शक्तिशाली बनाउन भविष्यको लगानीमा ध्यान दिन नेता पाण्डेको आग्रह। पश्चिम एसिया द्वन्द्वकै कारण नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा प्रभाव नदेखेको निगमको प्रश्नोक्ति। र इनेसा हत्या प्रकरणको छानबिन तथ्य र प्रमाणको आधारमा भइरहेको प्रहरी प्रमुख कार्कीको प्रश्नोक्ति। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा नागरिक स्वतन्त्रताका लागि भएका हरेक सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनहरूमा मधेसी समुदायको भूमिका ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताएका छन्। मधेसी आयोगको 7औं वार्षिक उत्सव तथा स्थापना दिवसको अवसरमा शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ती आन्दोलनहरूमा अभिव्यक्त स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धिसहितको राष्ट्रियताको भावना अभिवृद्धि सबै नेपालीको चाहना भएको बताएका छन्। उनले नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताले सम्पन्न राष्ट्र हो भन्दै यस विविधताभित्र मधेसी समुदायले राष्ट्र निर्माणमा पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। ऐतिहासिक रूपमा केही समुदायहरू, विशेष मधेसी समुदाय राजनीतिक, सामाजिक र आर्थिक अवसरहरूबाट वञ्चित रहेको आएको यथार्थलाई स्वीकार गर्दै ती असमानताहरूको अन्त्य गर्ने उद्देश्यले मधेसी आयोगको स्थापना गरिएको उनको भनाइ छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्व गराउनका लागि पहल गर्न जरुरी रहेको बताएका छन्। मुस्लिम आयोगको 7औं स्थापना दिवसका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निजामती सेवा, न्याय सेवा, सेना, प्रहरी, कूटनीतिक निकाय लगायतका क्षेत्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनका लागि थप पहल जरुरी रहेको बताएका हुन्। भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढङ्गले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा उनले जोड दिएका छन्। उपराष्ट्रपति यादवले युवाहरूलाई अवसर प्रदान गर्ने, महिलाहरूलाई सशक्त बनाउने, सामाजिक सद्भावलाई अझ मजबुत बनाउने कार्यक्रमहरूलाई निरन्तरता दिन मुस्लिम आयोगलाई सुझाव दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताएका छन्। 61औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका हुन्। नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेकोमा अध्यक्ष मगरको भनाइ छ। उनले जातीय विभेद अन्तका लागि आयोगले सम्बन्धित सबै पक्षहरू मिलेर काम गरिरहेको दावी गरेका छन्। उनले जातीय विभेद अन्त्यका लागि विद्यमान कानुन कार्यान्वयनमा जोड दिन आवश्यक रहेको समेत दोहोऱ्याएका छन्। अध्यक्ष मगरले जातीय विभेद अन्त्यका लागि नेपाली समाजको मानसिकतामा नै परिवर्तन ल्याउन जरुरी रहेको बताएका छन्। कानुन व्यवसायी महिलाहरूले नागरिकताको प्रावधानमा संशोधन हुनुपर्ने माग गरेका छन्। शनिबार सम्पन्न महिला कानुन व्यवसायीहरूको 2 दिने राष्ट्रिय सम्मेलनको घोषणापत्र जारी गर्दै उनीहरूले यस्तो माग गरेका हुन्। आमाको नामबाट नागरिकता पाउने स्पष्ट संवैधानिक तथा कानुनी व्यवस्था भए पनि व्यवहारमा कठिनाई भइरहेकाले सहज रूपमा नागरिकता प्रदान गर्न आवश्यक व्यवस्था गर्न समेत सरकार सामु सम्मेलनको माग छ। कानुन व्यवसायी महिलाहरूको 32औं राष्ट्रिय सम्मेलन 29 बुँदे भक्तपुर घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। कानुन व्यवसायी महिलाहरूले वैदेशिक रोजगारीका क्रममा महिलाहरूले समस्या भोग्नु परेका कारण विदेश पठाउने निकायहरूलाई जिम्मेवार र नियमन गर्न समेत माग गरेका छन्। उनीहरूले कार्यस्थलमा महिलामाथि हुने हिंसाबारे गुनासो सुन्ने संयन्त्रको माग गरेका छन् भने वैदेशिक रोजगारीमा जाने महिलाहरूको सुरक्षा तथा अन्य विभिन्न कानुन अधिकार मुख्य हुनुपर्नेमा जोड दिएका छन्। विगतका केही समय यता कानुन व्यवसायी महिलाहरूलाई लक्षित गरी डिजिटल माध्यमबाट चरित्र हत्या, घृणित तथा अमर्यादित अभिव्यक्ति दिने कार्य भइरहेको भन्दै यस्तो कार्य गर्नेलाई जवाबदेही बनाउन र कानुनी कारबाहीको दायरामा ल्याउन समेत उनीहरूले माग गरेका छन्। सूचना प्रविधिको सुरक्षित प्रयोग गर्ने सन्दर्भमा सचेतनामूलक कार्यक्रम आयोजना गर्न कानुनी व्यवसायी महिलाहरूले नेपाल सरकारसँग माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताएका छन्। शनिबार उनले सामाजिक सञ्जाल मार्फत ईद उल फित्रको अवसरमा शुभकामना दिँदै धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताएका हुन्। ईदले भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बनाओस् भन्दै ईद पर्वको शुभकामना समेत दिएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीलाई आधुनिक र शक्तिशाली बनाउनका लागि इतिहासको ब्याजमा नभई भविष्यको लगानीमा ध्यान दिन आवश्यक रहेको टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले पार्टी पहिलेकै लयमा फर्कने कुरामा आफू विश्वस्त रहेको समेत बताएका छन्। उनले एमाले राजनीतिक शक्ति मात्र नभई देशको जटिल समस्या समाधान गर्ने गतिशील संस्था बन्नुपर्नेमा समेत जोड दिएका छन्। उनले विभिन्न बुँदामा राख्दै विज्ञतामा आधारित राजनीति अब पार्टीले केवल भाषण होइन, विषय विज्ञ र अर्थशास्त्रीहरूको सहकार्यमा देशको आर्थिक सङ्कट समाधान गर्ने प्राविधिक रोडम्याप तयार गर्नुपर्नेमा जोड दिएका छन्। व्यक्तिगत पहुँचका आधारमा नभई जिम्मेवार लिने तथा प्रथा अन्त्य गर्न आधुनिक प्रविधि र पारदर्शी इभ्यालुएसन फ्रेमवर्क लागू गर्नुपर्दछ, जसले हरेक कार्यकर्ताको क्षमता र योगदानको निष्पक्ष मापन गरोस् भनेका छन्। त्यस्तै गरेर नयाँ पुस्तालाई नेतृत्वमा ल्याउन अनुभवीहरूको ज्ञान उपयोग गर्न को लिडरसिप र मेन्टरसिपको वैज्ञानिक मोडल सुरु गर्नुपर्नेमा समेत उनले जोड दिएका छन्। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा 3 महिना व्यापार प्रभावित हुने भएको छ। स्याफ्रु रसुवागढी सडक खण्डको स्तरोन्नतिका लागि प्रत्येक महिना 15 दिन सडक बन्द हुने भएपछि व्यापार प्रभावित हुने भएको हो। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाले सूचना प्रकाशित गरेर अप्रिल महिनादेखि 3 महिनासम्म 15-15 दिनका दरले सडक बन्द गर्ने जानकारी दिएको हो। यस सडक खण्डको स्तरोन्नति चिनिया ठेकेदार सिजाङ थेनलुले गर्न लागेको हो। निर्माण पक्षले सडक बन्द गर्नुपर्ने माग गरेकाले उक्त निर्णय गरेको योजनाले जनाएको छ। योजनाका अनुसार यस खण्डमा अति अप्ठ्यारो र अति नै जोखिमयुक्त ठाउँहरूमा निर्माण कार्य गर्दा निर्माण सामग्री तथा मेसिनरी राख्नुपर्ने, छिटोभन्दा छिटो प्रगति हासिल गर्न तथा सुरक्षाको दृष्टिकोणले सडक बन्द गरेर निर्माण कार्य गर्नका लागि सडक बन्द गर्नुपर्ने अवस्था आएको हो। नागरिकको सामान्य जनजीवन प्रभावित नहुने गरी आपतकालीन र अति आवश्यक सवारी साधनहरू सञ्चालनमा निर्माण व्यवसायले सहजीकरण गर्नेछन्। यस अवधिमा अन्य सवारी साधनहरू भने सञ्चालन गर्न पाइने छैन। स्याफ्रु रसुवागढी सडकको दूरी 17 किलोमिटर रहेको छ, जसमा चिनिया पक्षले 15.8 किलोमिटर स्तरोन्नति गर्नेछ। यो अहिले एक लेनको कच्ची सडक हो। चिनिया पक्षले कालोपत्रे सहितको 2 लेनको सडक बनाउनेछ। 2077 चैत्रबाट चिनिया पक्षले स्तरोन्नति गर्ने योजना अघि सारेको थियो। नेपाली पक्षले गर्नुपर्ने काम समयमा नै नसकेको र कोभिड-19का कारण काम पछि धकेलिएको थियो। योजनाका अनुसार अप्रिलदेखि 15, मे 1 देखि 15 र जुन 1 देखि 15 सम्म सडक पूर्ण रूपमा बन्द हुनेछ। China and Syaphrubesi Rasuwagadhi repair and improvement project April 1 देखि सुरु हुने बताइएको छ। दलित अधिकारकर्मी तथा अगुवाहरूले दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा शनिबार काठमाडौँको माइती घरमा संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा उनीहरूले अझै पनि जातीय भेदभाव कायमै रहेकाले पूर्ण रूपमा भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले समान हक र समान अवसर सहितको समाजवादको आधार निर्माणका लागि संविधान संशोधन हुनुपर्ने माग समेत गरेका छन्। ध्यानाकर्षण सभामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले देश परिवर्तनको बाटोमा अघि बढेको बेला पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। उनले जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न आगामी दिनमा पनि निरन्तर दबाव कायमै राख्नेमा उल्लेख गरेका छन्। उनले जातीय विभेद उन्मूलन गर्नुपर्ने आवाज आगामी दिनमा उठाउन नपर्ने गरी पूर्ण रूपमा विभेद अन्त्य गर्न सबै मिलेर लाग्नुपर्नेमा जोड दिए।
भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन जारी राखेका छन्। घाइते जेनजी नेपाल, राष्ट्रिय जेनजी एकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेनजी आन्दोलन खोलामा प्रतिवेदन बन्द झोलामा, कुन भ्रष्टलाई बेचिस, कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर, जेनजीहरू नारामा आमा उता रामा लगायतका लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेनजी शहीद र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेनजी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको जनाएका छन्। उनीहरूले सरकारी संरचना जलाउने र प्रहरीमाथि कुटपिट गर्ने जेनजी आफूहरू नभएको भन्दै भाद्र 23 र 24 का घटनामा दोषी देखिएकालाई कारवाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि युवाहरूले आशंका व्यक्त गरेका छन्। पश्चिम एसियामा जारी द्वन्द्वका कारण नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा हालसम्म प्रत्यक्ष प्रभाव नपरेको नेपाल ओइल निगमले प्रश्न पारेको छ। नेपालले कच्चा तेल आयात नगर्ने र भारतको इन्डियन ओइल कर्पोरेसन आइओसीसँगको दीर्घकालीन सम्झौताका कारण आपूर्ति नियमित रहेको अधिकारीहरूले जनाएका छन्। यद्यपि युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धिका कारण उपभोक्तामा भने आर्थिक भार थपिएको छ। नेपाल ओइल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले नेपालले कच्चा तेल क्रुड आयात नगर्ने भएकाले पश्चिम एसियाको द्वन्द्वको प्रत्यक्ष प्रभाव नपरेको प्रश्न पारेका छन्। नेपालले आवश्यक पर्ने पेट्रोलियम पदार्थ इन्डियन ओइल कर्पोरेसन आइओसीसँग हरेक 5-5 वर्षमा सम्झौता गरी आयात गर्दै आएको छ। सम्झौता अवधि अझ एक वर्ष बाँकी रहेको छ। सबै पेट्रोलियम वस्तु पर्याप्त आयात भइरहँदा पनि खाना पकाउने ग्यास भने माग धान्न नसकेर आधा सिलिन्डर वितरण भइरहेको छ। अहिले नेपालमा खाना पकाउने ग्यास पर्याप्त आयात हुँदाहुँदै उपभोक्ताले आवश्यकता भन्दा धेरै परिमाणमा खरिद गर्दा कृत्रिम अभाव सिर्जना भएको निगमको दावी छ। यस्तै उद्योगीहरूले पनि सुरुमा आयातमा समस्या भएको तर पछि सहज स्थिति भएर पर्याप्त मात्रामा ग्यास आयात हुँदा पनि उपभोक्ताले स्टक राख्दा ग्यास अभाव भएको बताइरहेका छन्। यता उपभोक्ता अधिकार कर्मीहरूले भने कमिसनको लागि उद्योगीहरूले सिर्जना गरेको कृत्रिम अभाव भएको दावी गरेका छन्। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीले उद्योगीहरूले आफ्नो कमिसन बढाउनका लागि मात्रै ग्यास लुकाउँदा बजारमा हाहाकार मचिएको आरोप लगाएका छन्। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थाबाट सुरक्षित अवतरण सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले बालुवाटारमा भेट गरी प्रधानमन्त्री कार्कीको निष्ठा र प्रतिबद्धताका कारणै शान्तिपूर्ण निर्वाचन सम्भव रहेको भन्दै बधाई ज्ञापन गरेको हो। चुनाव हुनेमा धेरैतिरबाट आशंका व्यक्त भइरहेका बेला सबैलाई विश्वासमा लिएर देशैभर एकैपटक स्वच्छ र धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु सानसुने सफलता नभएको भन्दै उक्त प्रतिनिधि मण्डलले सरकारको प्रशंसा गरेको थियो। प्रधानमन्त्री कार्कीले उज्यालो नेपाल पार्टीले निर्वाचनमा भाग लिएर यस प्रक्रियालाई सघाएको भन्दै उच्च सराहना गरिन्। यस्तै यस प्रकारको सफलताका लागि घिसिङले खेलेको प्रभावकारी भूमिकाको पनि प्रशंसा गरेकी छन्। यसै क्रममा उक्त पार्टीले प्रधानमन्त्री कार्की समक्ष खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा तथा गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिकीकरणको माग पनि गरेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालभित्रको विवाद उत्कर्षमा पुगेको छ। महासंघको वर्तमान नेतृत्वले विधान विपरीत कार्य गरेको र संस्थालाई व्यक्तिगत स्वार्थपूर्तिको माध्यम बनाएको भन्दै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव सहितको पक्षले संघीय कार्यालय र साथै प्रदेशका कार्यालयहरूमा अनिश्चितकालीन तालाबन्दी गरेको छ। उनीहरूले एक विज्ञप्ति जारी गर्दै 500 भन्दा बढी सदस्य संस्थाहरूको साझा संस्था महासंघका संघीय अध्यक्षले संस्थालाई विधान सम्मत चलाउनुको सट्टा स्वेच्छाचारी ढङ्गले सञ्चालन गरेको आरोप लगाइएको छ। विगत 3.5 वर्षदेखि महाधिवेशन नगरेको, साधारण सभा नबोलाएको र संस्थाको गरिमा जोगाउनुको सट्टा अधिनायकवादी प्रवृत्ति देखाएको आन्दोलनरत पक्षको ठहर छ। गत चैत्र 5 गते गौशाला स्थित प्रहरी कार्यालयका डीएसपी र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष रोगरमा चैत्र 8 गते जिल्ला प्रशासन कार्यालयमा वार्ता गरेर चैत्र 6 र 7 गते दुवै पक्ष कार्यालय नजाने सहमति भएको थियो। तर उक्त सहमति विपरीत अध्यक्ष पक्षले काठमाडौँ बाहिरबाट अपरिचित व्यक्तिहरू ल्याई रातोपुर स्थित कार्यालयमा आक्रमण गर्ने, ताला फोड्ने र भ्रेकुटी मण्डप स्थित कार्यालयमा अर्को ताला लगाउने जस्ता आपराधिक कार्य गरेको दावी गरिएको छ।
प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले इनिसाबिका हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानुनलाई अक्षरशः पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका हुन्। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता जनाएका छन्। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने उनको भनाइ छ। त्यस्तै महानिरीक्षक कार्कीले सबै नागरिकको बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदका विरुद्ध कानुन बमोजिम अघि बढ्ने समेत बताएका छन्। नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले नेपालले छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर राख्नुपर्नेमा जोड दिएकी छन्। शान्ति नायक गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा जीपी कोइराला फाउन्डेसन भक्तपुरले आयोजना गरेको माल्यार्पण कार्यक्रममा उनले सन्तुलित परराष्ट्र नीति नेपालले अवलम्बन गर्नुपर्ने बताएका हुन्। नेपालले पञ्चशिलाको सिद्धान्तलाई टेकेर अगाडि बढ्नुपर्नेमा नेत्री कोइरालाको भनाइ थियो। नेत्री कोइरालाले सहमति, सहकार्य र एकता मार्फत सबै दललाई शान्ति प्रक्रियामा ल्याउन गिरिजा बाबुको महत्त्वपूर्ण योगदान रहेको बताएकी छन्। सशस्त्र प्रहरी बल नेपालले कैलालीको खक्रौडा स्थित सीमा सुरक्षा गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी प्रदीप पौडेल सहितका कर्मचारीलाई प्रधान कार्यालय झिकाइएको छ। गत चैत्र 4 गते भारतबाट अवैध रूपले ल्याउँदै गरेको सामान पक्राउको विषयको छानबिन र युनिट सुरक्षामा लापरवाही गरेको पाइएपछि कारवाहीको लागि प्रधान कार्यालय झिकाइएको बताइएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णुप्रसाद भट्टले घटनामा केही तस्कर समूह अनधिकृत रूपमा सशस्त्र प्रहरी बलको कार्यालयभित्र प्रवेश गरेको र गुल्मपतिमाथि हातपातको प्रयास भएको बताएका छन्। त्यत्रो घटना हुँदा समेत के कति कारणले बल प्रयोग नभएको र युनिट सुरक्षामा ध्यान नदिएको हो भन्ने विषयमा प्रधान कार्यालयले गम्भीर छानबिन सुरु गरेको पनि प्रवक्ता भट्टले जनाएका छन्। तस्करी रोक्न विगतदेखि नै उत्कृष्ट कार्य गर्दै आएका डीएसपी पौडेलको सक्रियता प्रधान कार्यालयलाई जानकारी भए पनि युनिट सुरक्षामा भने आवश्यक ध्यान नपुर्याएको प्रधान कार्यालयको ठहर छ। पाल्पामा शनिबार बेलुकी भएको टिप्पर दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा अर्घाखाँचीको सीतगङ्गा नगरपालिका 4 सिद्धारका 26 वर्षीय चिन्ताबहादुर सुनार रहेका छन्। अन्य 2 जनाको शनाखत हुन नसकेको जिल्ला प्रहरीको कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा तानसेन नगरपालिका 10 पटुवाका 33 वर्षीय राजन सेदी गम्भीर घाइते भएका छन्। उनको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। पाल्पा प्रहरीका अनुसार माथागढी गाउँपालिका 7 रहबास स्थित झडेवा रहबास भित्री कच्ची सडक खण्डको बेलुकी करिब 6 बजे लु 2 ख 4525 नम्बरको टिप्पर दुर्घटना भएको हो। सो टिप्पर झडेवाबाट रहबास चुनढुङ्गा खानीतर्फ जाँदै गर्दा सडकबाट करिब 50 मिटर तल खसेको थियो। पर्यटनको राजधानी पोखरामा 6 वर्षपछि आयोजना गरिएको 21औं नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता वर्षाका कारण प्रभावित भएको छ। शुक्रबार साँझदेखि परेको अविरल वर्षाले शनिबार तय गरिएका प्रतिस्पर्धाहरू हुन नसकेपछि आयोजकले अघिल्ला दिनका खेल र अभ्यासका उडानका आधारमा विजेता घोषणा गरेको हो। अघिल्लो दिनकै नतिजाका आधारमा पुरुषतर्फ भारतका अक्षय कुमार पहिलो भएका छन्। चीनको झौ चेन दोस्रो र भारतकै इमान रुम्टेल तेस्रो स्थान हासिल गर्न सफल भए। विजेताहरूले क्रमशः 1,50,000, 1 लाख र 50,000 रुपियाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। सातौं एसिया कप ट्रायथलनमा जापानी खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै पुरुष र महिला दुवैतर्फको मुख्य उपाधि जितेका छन्। पोखरामा शनिबार सम्पन्न प्रतियोगितामा नेपाल ट्रायथलन सङ्घको आयोजनामा भएको यस प्रतिस्पर्धामा जापानका खेलाडीको पूर्ण दबदबा देखियो। प्रतियोगितामा नेपाल, जापान, स्लोभाकिया, उज्बेकिस्तान, दक्षिण कोरिया, सिङ्गापुर, ओमान, एन्टोनिया र भारतका करिब 42 खेलाडीले सहभागिता जनाएका थिए। पुरुष विधाको प्रतिस्पर्धामा जापानका हुकुतो ओबारा च्याम्पियन बनेका छन्। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।